आजको कथा किराँती दन्त्य कथा। यस कथालाई किराँती भूमि र त्यस वरिपरिका क्षेत्रको लोककथा पनि भन्न सकिन्छ। उहिले उहिलेको कुरा हो, कुनै किराँती गाउँमा गरिब परिवारका लोग्ने स्वास्नी बस्थे। उनीहरू जतिसुकै काम गरे पनि खान लाउन धौ धौ हुन्थ्यो। जतिसुकै दुःख भए पनि आफ्नो बाउबाजेको थलो भनेर बसाइ सरेनन्। लोग्नेलाई मुन्धुमको अचम्मको मन्त्र थाहा थियो। उनी मन्त्रका बलले बाघ बन्न सक्थे र फेरि मन्तरेको अक्षताले हान्दा मान्छे बन्थे। यस्तो विद्या भएका कारण मान्छेहरू उनलाई गुराउ भन्थे। एक दिन लोग्ने काम गरेर घर आइपुग्दा घरमा स्वास्नीले बच्चा जन्माएकी थिए। लोग्ने आफ्नो सन्तान र वंश धान्ने छोरा देखेर खुब खुसी भयो। सुत्केरी भएको बुढी खान नपाएर कष्टमा थिए। त्यो देखेर लोग्नेले धेरै बेर सोचेर भन्यो, गाना ओड्डाङा बाया, गोस्यो फिटपु, गुगुप्से दिशाका रुङ्गु, ओसोरका उमुस्यो। जसको अर्थ हुन्छ, तिमी यही बस्दै गर, म शिकार लिएर आउँछु, आउँदा म बाघ भएर आउँछु, मलाई यो अक्षताले हान्नु है। लोग्नेले यति भन्दै अक्षता मन्तरेर बुढीलाई दियो र वनतिर पस्यो। बुढी बुढालाई कुर्दा कुर्दै साँझ पर्यो र निदाए। मध्यरातमा घर बाहिर घ्वार घ्वार बाघ घुर्दा बुढी झसङ्ग भई अनि झ्यालको चेपबाट च्याएर हेर्दा एउटा ठूलो बाघ आँगनमा मुखभरि रगत लिएर बसिरहेको थियो। आफ्नो अगाडि खरायो जस्तै केही शिकार पनि थियो। जिन्दगीमा त्यत्रो ठूलो बाघ नदेखेकी स्वास्नीले डराएर अघि लोग्नेले बाघ बन्न अगाडि भनेको कुरा बिर्सिसे। बाघ बनेको बुढा चाहिँ बुढीले अक्षता हान्लिन् भन्ने आशमा रातभरि घर वरिपरि घुमिरह्यो। रात सकिएर बिहान हुन लाग्दा बुढीलाई बुढाले भनेको कुरा याद आयो। उनले हतपत पटुकीमा बेरेर राखेको अक्षता डर मान्दै झ्यालबाट बाघतिर फालिन्। डराउँदै अक्षता फालेकोले अक्षता बाघलाई लागेन। मन्तरेको अक्षताले नलागेपछि गुराउ कहिल्यै मान्छे नबन्ने भयो। त्यसपछि आफ्नी स्वास्नीलाई लिएर आएको शिकार मुखमा च्यापेर जङ्गल पस्यो र कहिल्यै फर्केन। ऊ जङ्गलमा नै बाघ भएर बस्न थाल्यो। यो लोककथा कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला।